सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ साथीहरू हजुरहरूलाई चाहिँ म 1000 रुपियाँको 25,000 रुपियाँ बनाउने आइपिओ खुल्दैछ। कुन आइपिओ यसको विषयमा जानकारी दिनेछु। तीनवटा कम्पनीको चाहिँ धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ। 1000 रुपियाँको चाहिँ 25,000 रुपियाँ पालो बनाउने अब पालो हजुरको कुन कम्पनीको रहेको छ यस विषयमा जानकारी दिनेछु। अर्को रहेको छ टक्सार पिखुवा खोला हाइड्रो पावरको चाहिँ रिजल्ट कहिले आउँदैछ यसको विषयमा पनि जानकारी दिनेछु। र अपोलो हाइड्रो पावरको चाहिँ आज अन्तिम दिन थियो जुन आइपिओ भर्ने, यसमा चाहिँ के कति किता आवेदन पर्यो यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। आज हाम्रो नेप्से परिसूचक 33.27 अङ्कले बढेर बन्द भएको छ। त्यस्तै आजको दिन कारोबार रकम पनि बढेको छ। आजको दिन 6वटा स्टकको चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। आजको दिन regional energy, Suryakund hydro power, hotel forest inn, Sindhu Vikas bank, Palpa cement र सुपरखुदी हाइड्रो पावरको मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। आजको दिन 13वटा उपसमूह मध्ये आजको दिन सम्पूर्ण उपसमूह बढेर बन्द भएको छ। आज हाम्रो नेप्से परिसूचक चाहिँ के कस्तो रह्यो यसको विषयमा मैले हजुरहरूलाई एकदमै छोटकरीमा जानकारी दिएँ भने अब कुरा गर्दैछु। मैले अघि नै भनिसकेँ हजुरहरूलाई 1000 रुपियाँको 25,000 रुपियाँ पुर्याउने आइपिओ खुल्दैछ, जुन रहेको छ सर्वोत्तम पेन्ट कम्पनीको आइपिओ खुल्दैछ। जो पत्र बोर्डबाट चाहिँ अनुमति पाइसकेको छ र एभरेस्ट कलर्सको पनि आइपिओबाट धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ भने माउन्टेन एभरेस्टले पनि धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ। ब्याक टु ब्याक आइपिओ आउने क्रम जारी छ। त्यसमा पनि अपोलो हाइड्रो पावरको चाहिँ भर्खर मात्र आज अन्तिम दिन रहेको थियो। यस आइपिओमा चाहिँ कुरो गर्नुपर्दा कति आवेदन पर्यो भन्दा 28,75,372 जनाले चाहिँ आवेदन दिनुभएको छ। उहाँहरूले 3,27,32,930 किताको लागि आवेदन दिनुभएको छ भने यसमा चाहिँ पर्ने भनेको मात्र 78,020 जनालाई रहनेछ र मागभन्दा 41.95 गुणा बढी आवेदन रहेको छ। अर्को टक्सार पिखुवा खोला हाइड्रो पावरले चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि आइपिओ खुल्ला गरेको थियो। यस आइपिओमा चाहिँ रिजल्ट आगामी हाम्रो हप्ताको चाहिँ शुक्रबार बाँडफाँड गर्दैछ। आज हाम्रो चाहिँ शुक्रबारको चाहिँ यसको बाँडफाँड हुनेछ र आइपिओ भर्ने भनेको चाहिँ 81,251 जनाले रहेको थियो। यो चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि आइपिओ खुल्ला भएको थियो र यसमा चाहिँ सबैभन्दा सुरुमा वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि खुल्ला हुने गर्दछ र भोलि छाडी पर्सि 4 गते चाहिँ यस टक्सार खोला हाइड्रो पावरको चाहिँ आइपिओ पर्सि रिजल्ट आउँदैछ। यसमा चाहिँ आइपिओ भर्ने 81,251 जना हुनुहुन्छ, जुन फरेन एम्प्लोइमेन्ट वैदेशिक रोजगार रहेको नेपालीहरूको हुनुहुन्छ भने उहाँहरूले चाहिँ आइपिओ पर्ने भनेको मात्र 30,306 जनालाई रहनेछ। त्यस हिसाबले हेर्ने हो भने यसमा पनि लगभग लगभग आधीभन्दा धेरैको चाहिँ हात खाली रहने देखिन्छ। र अब 1000 रुपियाँको चाहिँ 25,000 रुपियाँ पर्ने आइपिओ खुल्दैछ। सर्वोत्तम पेन्ट्स इन्जेस्टेड लिमिटेडले चाहिँ धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ र नेपाल धितोपत्र बोर्डबाट चाहिँ तीनवटा प्राथमिक सेयर आइपिओ निष्कासन गर्नको लागि तीनवटा चाहिँ कम्पनीको चाहिँ आवेदन यस वर्षको 2083 सालको सुरुवातमा तीनवटा कम्पनीले चाहिँ धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ। यसमा चाहिँ हेर्ने हो भने चाहिँ यस वर्षमा एभरेस्ट कलर्स लिमिटेड रहेको छ र अर्को रहेको छ माउन्टेन एभरेस्ट पावर लिमिटेड र डेभलपमेन्ट लिमिटेड, अर्को चाहिँ सर्वोत्तम पेन्ट लिमिटेड रहेको छ। यसमा चाहिँ धितोपत्र बोर्डबाट चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ सबैभन्दा सुरुमा सर्वोत्तम पेन्ट्सको कुरो गर्नुपर्दा 8,50,000 किता, लगभग 8,50,000, 8 करोड 50 लाख बाह्र किता रहेको छ। 8,50,000लाई पर्ने धितोपत्र बोर्डबाट चाहिँ एभरेस्ट कलर्स लिमिटेडले चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ 7,20,000 किता आइपिओ निष्कासन गर्ने अनुमति पाएको छ। यसमा चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। एभरेस्ट कलर्स लिमिटेडको चाहिँ मात्र हाम्रो 100 रुपियाँ अङ्कित मूल्यको दरले रहनेछ। त्यस्तै कुरो गर्नुपर्दा 25,80,000 किता सेयर भन्ने अनुमति पाएको माउन्टेन एभरेस्ट पावर लिमिटेडले चाहिँ धितोपत्र बोर्डबाट बिक्री प्रबन्धकको रूपमा चाहिँ यसले एनएमबी क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। त्यस्तै सबैभन्दा धेरै हामीले यदि आइपिओ परेको खण्डमा 1000 रुपियाँको 25,000 भन्दा धेरै हुन सक्ने फाइदा रहेको छ, जुन चाहिँ रहेको छ सर्वोत्तम पेन्ट्स इन्टरनेट लिमिटेडले चाहिँ यसले पनि हाम्रो 100 रुपियाँ सर्वोत्तम पेन्टको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ आइपिओ निष्कासन खुल्ला हुन लागेको छ। यसमा चाहिँ 8,50,000 किता, अघि नै भने मैले 8,50,000 किता निष्कासन गर्न धितोपत्र बोर्डबाट अनुमति पाएको छ। यस कम्पनीले चाहिँ निष्कासनको रूपमा चाहिँ हाम्रो ग्लोबल आइएमए क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। यस तिनैवटा अब छिट्टै सर्वसाधारणको लागि पनि सेयर खुल्ला गर्नेछ र यसले चाहिँ सबैभन्दा सुरुमा वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि आइपिओ खुल्ला गर्दैछ। यस आइपिओमा चाहिँ हजुरहरूले आवेदन दिन नछुटाउनु होला, किनभने यसमा एकदमै फाइदा हुने देखिन्छ। यस आइपिओको चाहिँ हजुरहरूले चाहिँ भर्नको लागि सबैभन्दा सुरुमा चाहिँ हजुरहरूसँग एकाउन्ट हुनुपर्छ, एकाउन्ट हुनु पर्यो। एकाउन्ट भइसके पछाडि चाहिँ हजुरहरूसँग डिमेट एकाउन्ट हुनुपर्छ, जुन हाम्रो एकाउन्ट ब्याङ्कमा एकाउन्ट खोल्छौँ, ब्याङ्कमै हजुरहरूले गर्न सक्नुहुनेछ। डिमेट एकाउन्ट र मेरो सेयर हुनु पर्यो। मेरो सेयर मार्फत चाहिँ हजुरहरूले एप्लिकेसन दिँदै आइरहनु भएको छ। कति यदि नयाँ हुनुहुन्छ भने उहाँहरूले पनि त्यसरी नै आवेदन दिन सक्नुहुनेछ। वैदेशिक रोजगार रहेको नेपालीहरू 81,000 पुगिसक्नु भएको छ, उहाँहरू पनि अझै बढ्दै हुनुहुन्छ सङ्ख्याहरू, कृपया भर्नुहोला, किनभने वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि पनि कोटा छुट्याउने गर्दछ। र समग्र आज हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो, अपोलो हाइड्रो पावरमा पनि 41.95 गुणा र भोलिबाट फेरि अर्को एउटा आइपिओ खुल्दैछ। ब्याक टु ब्याक आइपिओ खुल्ने क्रम जारी छ। हामी सर्वसाधारणको लागि पनि ब्याक टु ब्याक आइपिओ खुल्दैछ, वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि पनि ब्याक टु ब्याक आइपिओ खुल्दैछ। हजुरहरू भर्न नछुट्याउनु होला। हस्त, धन्यवाद।